वर्ष 2082-83 का लागि बजेट निर्माणको तयारी भइरहेकै बेलामा आफ्नो संस्थाको तर्फबाट, नेपाल चेम्बर अफ कमर्सको तर्फबाट 101 बुँदाको सुझाव दिनुभएको छ। वाचन पनि गर्नुभयो, मैले ध्यानपूर्वक सुनेको पनि छु र सँगसँगै यहाँले यो राइटअपमा ब्ल्याक एन्ड व्हाइटमा दिनु पनि भएको छ। म यहाँहरूसँग अहिले धेरै कुरा केही भन्दिनँ। बजेटको पूर्व सन्ध्यामा तपाईँले दिनुभएको सुझाव मैले यो मान्छु यो मान्दिनँ भन्नु मिल्दा पनि मिल्दैन। मैले यति भन्ने हो कि तपाईँहरूले सुझाव दिनुभएको छ, मैले तपाईँहरूको सुझाव प्राप्त गरेको छु। तपाईँहरूका सुझावलाई मैले मेरो सिस्टममा प्रक्रियामा लैजानेछु, छलफलको विषय बनाउनेछु। जरुर कति सम्भव छ, कति आवश्यक छ भन्ने कोणबाट हामीले विश्लेषण गर्नेछौँ। सम्भव र उचित सुझावहरू ग्रहण गरिनेछन् भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु। मैले एउटा चिज यस अवसरमा भन्न चाहन्छु। वर्तमान सरकार निजी क्षेत्र, अर्थतन्त्रमा निजी क्षेत्रको योगदान को महत्त्वलाई राम्रोसँग बुझ्दछ। त्यसै भएको हुनाले हामीले यो सरकार बनेको लगत्तैपछि लामो समयदेखि निजी क्षेत्रले भोगिरहेका समस्याहरूलाई समाधान गर्ने सिलसिलामा केही महत्त्वपूर्ण प्रयासहरू गरेका छौँ। अध्यादेशको माध्यमबाट करिब 30-32वटा कानुनहरूमा हामीले संशोधन गरेका छौँ। ती अध्यादेश बाट सुरु भएको कानुन संशोधनको प्रक्रियाले पार्लियामेन्टमा पूर्णता पनि प्राप्त गरेको छ। अब हामी ती संशोधनका प्रबन्धहरूलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक नियमावलीहरू, निर्देशिकाहरू बनाएर अगाडि बढ्दैछौँ र हामीले भनेका छौँ कि यो कानुन संशोधन हामीले निजी क्षेत्रको समस्या समाधान गर्ने सिलसिलामा, अर्थतन्त्रलाई चलायमान बनाउने सिलसिलामा, यो आम उपभोक्ताहरूको आत्मविश्वासलाई बढाउने सिलसिलामा, उत्पादन, उत्पादकत्व, रोजगारी र समग्र राष्ट्रिय आय अभिवृद्धिका सिलसिलामा सरकारले चालेको पहिलो कदम हो। यो अन्तिम कदम होइन। हामी सुधारका एकपछि अर्का कदमहरू चाल्दै जान्छौँ र त्यस हिसाबले सरकार अगाडि बढ्छ। यो बिचमा यहाँलाई यो पनि थाहा भएको छ कि हामीले अर्थविदहरू र आर्थिक जगतका मूर्धन्य व्यक्तित्वहरू रहेको र निजी क्षेत्रका छात्र सङ्गठनका अध्यक्षहरू पनि रहनुभएको आर्थिक सुधार सुझाव आयोग पनि हामीले बनाएका छौँ। सुधार सुझाव आयोगले प्रतिवेदन पनि दिएको छ र त्यो प्रतिवेदनलाई सरकारले ओन गरेको छ कि हामी क्रमशः सुझावहरूलाई कार्यान्वयन गर्दै जान्छौँ भन्ने सरकारको प्रतिबद्धता पनि रहेको छ। यो सबै स्थितिले के कुरा जनाउँछ भनेदेखि हामी अर्थजगतका समस्याहरूको समाधानका निम्ति सिरियस छौँ, सिन्सियर छौँ, सरकार सिन्सियर छ भन्ने कुरा नै यसले जनाउँछ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभए यता आजसम्म आइपुग्दा हामीले अर्थतन्त्रका प्राय सबैजसो परिसूचकहरूमा सकारात्मक प्रगति भएको पाएका छौँ। तथ्याङ्कले त्यही कुरा बताएको छ र हामी यो अहिले प्राप्त भएको उपलब्धि, प्राप्त भएको सफलतामा चित्त बुझाएर बस्ने पक्षमा छैनौँ। अरू थप सफलता, अरू थप उपलब्धि हासिल गर्नुपर्छ भन्ने मान्यतामा, त्यो विश्वासमा छौँ। यही विश्वासको साथमा हामीले आगामी वर्षको बजेट पनि यही मान्यता र विश्लेषणको साथमा हामीले आगामी वर्षको बजेट निर्माण गर्ने तयारी गर्दैछौँ र स्वाभाविक रूपमा निजी क्षेत्र अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सालाई ओगट्ने र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। निजी क्षेत्रको मनोबल, आत्मविश्वास र लगानी वृद्धि गर्ने सिलसिलामा सरकार सधैँ सकारात्मक योगदान गर्ने पक्षमा छ भन्ने कुरा यहाँलाई जानकारी दिँदै यहाँले जुन सुझाव दिनुभयो, सुझावको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो पनि भन्न चाहन्छु कि यो अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको एउटा मन्त्रीका नाताले म यहाँहरूसँग के भन्न चाहन्छु भने यहाँहरूसँग कुनै बजेटको पूर्व सन्ध्यामा मात्रै होइन, अर्थ मन्त्रालय यहाँहरूसँग नियमित रूपमा संवादमा रहनेछ, सहकार्यमा रहनेछ। यहाँहरूसँगै सहकार्य गर्दै हामीले आर्थिक क्षेत्रका समस्यालाई समाधान गर्दै अगाडि बढ्नेछौँ। यो विश्वास पनि यहाँलाई दिलाउन चाहन्छु। यति भनेर सुझावको लागि फेरि एकपटक धन्यवाद भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु पनि र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
पहिलो बजेटदेखि नै नेपाल चेम्बर अफ कमर्स देशमा आर्थिक गतिविधि विस्तार एवं निजी क्षेत्र र सरकारको बीच लगानी मैत्री, व्यावसायिक एवं औद्योगिक वातावरण तयार गर्न पुल सेतुको काम गरिराखेको छ। नेपाल चेम्बर अफ कमर्सकै अगुवाईमा प्री बजेट मिटिङको थालनी गरिएको हो, तर अहिले बजेट अगाडि सुझाव पेश गर्ने धेरै सङ्घ संस्थाहरूको उदय भएको छ। कतिपटक धेरै सुझावहरूको क्रममा मन्त्रालय पनि निजी क्षेत्रको धारणाबारे कन्फ्युज हुने गरेको पाइन्छ। तर नेपाल चेम्बर अफ कमर्स विशुद्ध साना मझौला उद्यमी व्यवसायीहरूको हकहित एवं आर्थिक गतिविधि विस्तारलाई केन्द्रबिन्दुमा राखेर आफ्ना सुझावहरू प्रस्तुत गरेको हुन्छ। चालु आर्थिक वर्षको बजेट जसमा माननीय अर्थमन्त्रीज्यू हुनुहुन्न थियो, त्यसका केही प्रावधान आर्थिक ऐनमा केही आएका प्रावधानहरूले हामीलाई अत्यन्त आश्चर्यचकित बनाएको थियो। भन्सारमा मूल्याङ्कनबारे अस्पष्ट प्रणालीको विकास गरिने भनेर, लगानीलाई निरुत्साहित गर्ने गरी स्रोत नखुल्न सकेको सम्पत्तिको कर निर्धारणबारे भनेर, अग्रिम आयकरलाई त्यही आर्थिक वर्षभित्र नै मिलान गर्नुपर्ने बाध्यता, अग्रिम आयकर केही वस्तुमा 10% लगाइएको थियो जुन पछि गएर फिर्ता लिइयो। त्यस्तै हवाई टिकट र पर्यटन टुर प्रोग्राममा लगाइएको भ्याट र ट्याक्सले पनि यो क्षेत्रलाई नकारात्मक प्रभाव पर्न गयो। त्यसर्थ यसपल्ट हामी माननीय उपप्रधान एवं अर्थमन्त्रीज्यूको समुपस्थितिमा यसपल्ट चाहिँ एकदम हामीलाई निजी क्षेत्र मैत्री बजेट आउँछ भन्ने आशा गर्दै अब म मेरो अफिसियल धारणा सुरु गर्दछु। कोभिड महामारीपछि राज्यले लिएको सङ्कुचित मौद्रिक एवं वित्तीय नीतिहरूका कारणले 3 वर्षदेखि अर्थतन्त्र चलायमान हुन सकेको थिएन। यो आर्थिक वर्षको प्रारम्भदेखि संसदका दुई ठूला दल मिलेर बनेको सरकारबाट निजी क्षेत्रले ठूलो अपेक्षा राखेको छ र मुलुकले को अर्थतन्त्र अहिले सुधार उन्मुख हुन लागेको सङ्केत देखा परेको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रमले पनि आगामी दिनमा अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्ने देखिन्छ। गत वर्ष सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलन, 16औं योजनाको थालनी, विद्युत आपूर्ति प्रणालीमा सुधार, पर्यटन आगमनमा वृद्धि, हालै सरकारले जारी गरेका 5 अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी अध्यादेशहरूले महत्त्वपूर्ण उपलब्धि हुन्। साथै निजी क्षेत्र सम्मिलित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदनले आर्थिक क्षेत्रमा आशाको सङ्केत देखिएको छ। आर्थिक समृद्धिका महत्त्वपूर्ण आधार कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकास, रोजगारी सृजना, व्यावसायिक र औद्योगिक लगानीको वातावरण तथा उत्पादन वृद्धिलाई पहिलो प्राथमिकतामा राखेर आगामी बजेट निर्माण हुनुपर्दछ भन्ने नेपाल चेम्बर अफ कमर्सको धारणा रहेको छ। समयमै पुँजीगत खर्च गर्नका लागि समयबद्ध तालिका सहितको कार्ययोजना बनाइनुपर्ने र प्रत्येक त्रैमासमा यसको समीक्षा गर्नुपर्ने। सरकारले लिएको आर्थिक वृद्धिको लक्ष्य पूरा गर्न नीतिगत स्थायित्वका साथै वास्तविक कर राजस्वको स्रोत परिचालनबाट एवं प्रतिबद्धता प्राप्त वैदेशिक सहायताका आधारमा यथार्थपरक बजेट ल्याउनुपर्ने। स्थानीय स्रोतमा आधारित खनिजजन्य, रत्न पत्थर, कृषि, जडीबुटी तथा वन्यजन्य उद्योगहरूलाई प्रोत्साहित गरी निर्यात प्रवर्धन गरिनुपर्ने। राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागलाई अर्थ मन्त्रालय अन्तर्गत ल्याई भन्सार तथा आन्तरिक राजस्व विभागसँग समन्वय गरी परिचालन गरिनुपर्ने, जसले गर्दा त्यहाँ भएको समस्याहरूको समाधान हुनेछ। सूचना प्रविधि क्षेत्रको विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय ठुला IT कम्पनीको ब्याकअप रूपमा जनशक्ति र प्रविधि विस्तार गर्ने, निर्यात व्यापारलाई मूल्य अभिवृद्धि करका आधारमा अनुदान दिने नीति अपनाइनुपर्ने, निर्यात अनुदानलाई एकद्वार प्रणाली अन्तर्गत निकासीकर्ताहरूलाई सरल र सहज ढङ्गले प्रदान गर्नुपर्ने। माननीय प्रधानमन्त्रीज्यू, अहिलेको निर्यात अनुदान दिन नसक्ने अवस्था छ भने त्यसलाई बोन्डमा पनि जारी गरेर दिन सकिन्छ भन्ने पनि यहाँ सुझाव राख्दछौँ। वैदेशिक रोजगारीबाट फर्किनेहरूको सिप दक्षता उपयोगको लागि स्वदेशी लगानी प्रोत्साहित गर्ने, वैदेशिक रोजगारीबाट फर्किनेहरूको सिप र दक्षता सहितको सम्पूर्ण विवरण अध्यागमन विभागमा अभिलेखीकरणको व्यवस्था गरिनुपर्ने, सरकारले विदेशी लगानीमा स्थापना हुने उद्योगहरूको स्वीकृति प्रदान गर्दा इक्विटी लगानी रकम विदेशबाट ब्याङ्किङ च्यानलबाट मात्रै ल्याउनुपर्ने व्यवस्था गरिनुपर्ने। रेमिट्यान्स व्यापक नेपाल भित्रिने रकमको अधिकांश हिस्सा उपभोगमा मात्र खर्च भइरहेको परिस्थितिमा नेपालमा भित्रिने रेमिट्यान्सलाई ऊर्जा लगायत अन्य पूर्वाधार क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने नीति ल्याइनुपर्ने।
घरेलु तथा साना तथा मझौला उद्योगहरूलाई स्थायित्व दिन 5 देखि 10 वर्षसम्म स्थायी ब्याजदरमा ऋण उपलब्ध हुने नीतिगत व्यवस्था हुनुपर्ने। घर तथा जग्गाको सरकारी मूल्याङ्कन र बजार मूल्यबीच एकरूपता कायम गर्न निजी क्षेत्र र प्राविधिक समेत रहेको समिति बनाई मार्केट फेयर भेल्यु निर्धारण गरिनुपर्ने। घर जग्गाको रजिस्ट्रेसन दस्तुर सम्बन्धमा हाल कायम थैलीको 5% पास खर्चलाई 2% कायम गर्नुपर्ने। यसले राजस्व वृद्धि गर्न नै सहयोग पुर्याउँदछ। कम्पनी रजिस्ट्रारको कार्यालयमा ढिलो विवरण बुझाए बापत गरिएका अत्यधिक जरिमाना र अव्यावहारिक भएकाले हटाइनुपर्ने। कारोबार नभएका तथा विवरण नबुझाएका कम्पनीहरूको शुल्क मिना गरी अद्यावधिक गर्ने अवसरलाई निरन्तरता दिनुपर्ने। कम्पनी दर्ता भई कुनै कारणले स्वैच्छिक प्रक्रियाद्वारा कम्पनी खारेज गर्न चाहेमा न्यून शुल्क लिई प्रक्रियामा सरलीकरण गर्नुपर्ने। सवारी साधन कर दर्ता गर्दा एकमुष्ट विशेष छुट दिई 5 वर्षसम्म दर्ता गर्ने व्यवस्था गरिनुपर्ने। सबै प्रकारको करमा 3 तहको सरकारबीच एकद्वार प्रणाली लागू गरिनुपर्ने। दोहोरो करको मापदण्ड अन्त्य गरिनुपर्ने। गैर नेपालीलाई पनि अपार्टमेन्ट खरिद गर्न पाउने गरी व्यवस्था गरिनुपर्ने। यसबाट आन्तरिक राजस्वमा वृद्धिमा महत्त्वपूर्ण टेवा पुग्नेछ। उद्योग व्यवसाय दर्ता खारेजीका साथै राजस्व तिर्न सरल र झन्झटरहित हुनुपर्ने। अनलाइन भुक्तानी प्रक्रियामा लगिनुपर्ने। अब म मूल्य अभिवृद्धि करतर्फ केही सुझावहरू राख्न चाहन्छु। मूल्य अभिवृद्धि करमा बहुदर प्रणाली लागू हुनुपर्ने। आम उपभोग्य वस्तु तथा विलासिताका वस्तुहरूमा फरक दर कायम गरिनुपर्ने। मूल्य अभिवृद्धि कर कारोबारको थ्रेसहोल्ड 2 करोड कायम हुनुपर्ने र टर्नओभर ट्याक्समा कुल कारोबारको 0.5% लिने व्यवस्था हुनुपर्ने। यसले साना मझौला उद्यमी यो व्यवसायीहरूलाई धेरै नै सरल र सहजता प्रदान गरेर आर्थिक गतिविधि विस्तारमा ठुलो मद्दत गर्नेछ। मूल्य अभिवृद्धि करमा दर्ता भएका करदातासँग भएको कारोबारमा भुक्तानी गर्दा टिडिएस कट्टा गर्ने व्यवस्था खारेज गरिनुपर्ने। मूल्य अभिवृद्धि करमा दर्ता भएका व्यवसायीहरूले खरिद मूल्यभन्दा कममा वस्तु बिक्री गर्ने अवस्था सृजना भएमा सिफारिस तथा स्वीकृति लिने व्यवस्था झन्झटिलो भएकोले सम्बन्धित कार्यालय तथा विभागमा यसको कारण जानकारी दिई बिक्री गर्ने व्यवस्था गरिनुपर्ने। मूल्य अभिवृद्धि करको जरिमाना तथा शुल्क घटाई न्यून गरेमा अनावश्यक मुद्दा जाने प्रवृत्तिमा कमी आई डिफल्टर तथा नन फाइलर कम हुन जाने भएकोले जरिमाना तथा शुल्कमा 50% घटाइनुपर्ने। आयकरतर्फ खरिद बिलको प्रभावकारी कार्यान्वयनका लागि उपभोक्ताले प्यान नम्बरमा बिल लिए त्यसको रेकर्ड राखी खरिद गरेको बिलमा तिरेको मुह कर मध्येबाट निश्चित रकम करदातालाई पुग्ने गरी फाइदा पुग्ने गरी प्रभावकारी कार्यक्रम लागू गरिनुपर्ने। आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको कर चित्त नबुझेको अवस्थामा प्रशासकीय पुनरावलोकन गर्दा धरौटी राख्नुपर्ने व्यवस्था खारेज हुनुपर्ने। आन्तरिक राजस्व कार्यालयमा भएका करदाताको कारोबार मिसम्याचमा परी कारवाही परेका करदाताहरूका लागि छुटसहितका बक्यौता रकम फर्सौट गर्ने योजना ल्याई कर असुलीलाई प्राथमिकता दिनुपर्ने। आयकर ऐन तथा नियमावलीका धेरै प्रावधानहरू अस्पष्ट र ज्यादै जटिल भएकाले ती प्रावधानहरूलाई सरल र सहज तरिकाले स्पष्ट हुने गरी पुनर्लेखन गरिनुपर्ने। कर सम्बन्धी बक्यौताहरू बढीमा 3 वर्षभित्र फरफारक गरी हिसाब मिलान गरिनुपर्ने। ठुला तथा मध्यम स्तरीय कर कार्यालयहरूलाई प्रदेश तथा स्थानीय तहमा समेत आवश्यक परेका बेलामा हेल्प डेस्क राखिनुपर्ने। राजस्व सम्बन्धी विवाद निराकरणका लागि स्थायी प्रकृतिको ट्याक्स सेटलमेन्ट कमिटीको स्थापना गरिनुपर्ने। अस्थायी प्रकृतिका कामदारहरूलाई अग्रिम आयकर कट्टा गरेर भए पनि नगदमा पारिश्रमिक दिने व्यवस्था हुनुपर्ने। जुनसुकै कर शीर्षकको अग्रिम आयकर बाबत लिने रकम 1% भन्दा बढी हुन नहुने। आयकरको सीमा व्यक्तिगततर्फ 10 लाख रुपियाँ र परिवारतर्फ 12 लाख रुपियाँ पुर्याइनुपर्ने। लामो समयदेखि हाम्रो यो आयकरको छुटको सीमा बढ्न सकेको छैन। हालै भारतमा इम्प्लोइजहरूको लागि भारु 12,75,000सम्मको छुट दिने नियम ल्याइएको छ, जबकि हाम्रो नेपालको अर्थतन्त्र भारतसँग कुन मानेमा जोडिएको छ भने भारतको अर्थतन्त्रमा डिभेल्युएसन भयो भने हाम्रो नेपाली मुद्राको पनि हुने, भारतको रिभेल्युएसन भयो भने हाम्रो पनि रिभेल्युएसन हुने। त्यसकारण अर्थतन्त्रका धेरैजसो फ्याक्टर्सहरूलाई पनि हामीले मिलाउँदै गऱ्यौँ भने यसले भोलि गरेर सहजता दिन्छ। समयमा कर तिर्ने व्यवसायलाई प्रोत्साहन स्वरूप कर छुट दिनुपर्ने। नक्कली बिल बिजकमा कारोबार गरेका व्यापारिक फर्महरूलाई कारवाही गर्नुपर्दछ भन्ने चेम्बर अफ कमर्सको मान्यता रहेको छ। तर कानुन सम्मत भुक्तानी गरी त्यस्ता व्यवसायीहरूबाट बिल बिजकबारे जानकारी नभएर खरिद गरेका निर्दोष व्यवसायीमाथि कारवाही हुनु हुँदैन। उद्योगहरूमा सिएसआरको रकम स्वीकृत लिएर मात्र खर्च गर्ने व्यवस्था अव्यावहारिक भएकाले त्यसको लागि स्पष्ट क्षेत्र तोक्ने गरी नीतिगत व्यवस्था गरिनु पर्दछ।
अब अन्तशुल्कतर्फ विगतमा अन्तशुल्क प्रमाणपत्र लिई नवीकरण नगरी बसेका व्यवसायीलाई जरिमाना मिना गरी नवीकरण वा बन्द गर्ने सुविधा दिनुपर्ने। मदिरा व्यवस्थापन राजस्व शीर्षकमा संशोधन गर्न करदाताको मानवीय त्रुटिका कारण राजस्व शीर्षक लेख्दा अन्य शीर्षक भएमा सच्याउन आउनुपर्ने व्यवस्था गरिनुपर्ने। नकारात्मक सूची बाहेकका वस्तुहरूमा अन्तशुल्क लगाउने व्यवस्था खारेज गरिनुपर्ने। जरिमानाका दरहरू कसुरको आधारमा समानुपातिक बनाई घटाउँदै लगेमा करदाताहरू पुनरावलोकनमा नगई राजस्व असुलीमा वृद्धि हुन जान्दछ। राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण बारेमा सम्पत्ति शुद्धिकरण तथा राजस्व अनुसन्धानको सिलसिलामा गम्भीर प्रकृतिको जस्तै ड्रग्स, हात हतियार, आतङ्ककारी गतिविधि, मानव बेचबिखन बाहेक अन्य क्षेत्रमा अनुसन्धानको क्रममा ब्याङ्क खाता तथा सम्पत्ति रोक्का गर्दा अदालतको आदेश लिएर मात्रै रोक्का हुने व्यवस्था गरिनुपर्ने। भन्सार कार्यालयले जाँचपाँच गरिसकेको सामानमा अन्य निकायबाट मूल्याङ्कन थप गर्ने व्यवस्था तत्काल खारेज गरिनुपर्ने। कुनै पनि अनुसन्धान कार्यलाई एक महिनाभित्र टुङ्ग्याइनुपर्ने। हुन्डी कारोबारलाई निरुत्साहित गर्न गैर नेपालीलाई आफ्नै नाममा व्यावसायिक फर्म दर्ता गरी कारोबार गर्न प्रोत्साहन गर्ने नीति बन्नुपर्ने।